चाहिँ ल्याङ्ग्वेज क्लास जोइन गरेको छु। अब के ल्याङ्ग्वेज सोच्नुहोस् त, सोच्नुहोस् हजुरहरूले। सो एकदमै excited baby. Hello family, so welcome back to my new video. I hope सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै ठिकै ठिकै छु। न्यू डे न्यू भ्लग। अनि आजको भ्लग चाहिँ मैले एकदमै ढिलो सुरुवात गरेको छु। आज चाहिँ के के भयो भयो भनेर मेरो दिमागले काम गरिरहेको छैन, मलाई पनि थाहा छैन है। अनि म चाहिँ झ्यामझुम सरसफाइ गरेको थिएँ। अनि यहाँनिर भुइँमा चाहिँ अहिले भर्खरसम्म चाहिँ बाबु खेलिरहेको थियो, सानो चाहिँ मस्त सुत्नु भएको छ। त्यसपछि गएर धुने कपडा लगाउनु, हिजो गाउँबाट आएको एक बाटा थुप्रेको कपडा धुनलाई ट्याक्कै एक बाटा ठुलो बाटाको। अनि त्यो धान भइहाल्यो कुट्नको लागि। सुतायो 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 सुतायो। उनलाई चाहिँ यो के यस्तो के भन्छ, गाडीहरू करायो भने पनि उठिहाल्छ क्या, एकैछिनमा उठ्छ। ग्यारङ गऱ्यो भने उठिहाल्छ क्या। छैन उसलाई चाहिँ अलिक सन्चो छैन कि, यस्तो ज्वरोहरू आउने, पखालाहरू लाग्ने, जिज्जिने, अनि खासै नसुत्ने, अनि मान्छे नै खोजिरहने, साथ मात्रै खोजिरहने, आँट खोजिरहनु भएको छ क्या। मेरो बाबु एक दुई दिन भयो यो दाँत आउनु लागेको भएर पनि त, अनि देखिरहेको दाँत आइरहेको भएर होला उसलाई यस्तो गाह्रो भएको। अनि हजुरहरूले चाहिँ आफ्नो बेबीलाई के कस्तो केयर गर्नुभयो, दाँत आउने बेलामा के गर्दा ठिक हुन्छ, के गर्दा उनीहरूलाई कम्फर्टेबल हुन्छ, मलाई चाहिँ मामुहरूले चाहिँ कमेन्ट गरिदिनु पऱ्यो, भनिदिनु पनि पऱ्यो। मैले इन्टरनेटतिर त रिसर्च त गरेको छु, तर पनि कुनै कुराहरू चाहिँ कस्तो हुन्छ भने इन्टरनेटमा भनेको भन्दा पनि मम्मीहरूले भन्नुभएको, लाइक हुन्छ नि, उहाँहरूले भनेको कुराहरू कुनै कुनै चाहिँ एकदमै छिटो उपयोग हुने, एकदमै राम्रो पनि हुने, बच्चाको लागि बेनिफिट पनि हुने त्यस्तो हुँदो रहेछ क्या। त्यसले अब तपाईँको हाम्रो बच्चाहरूलाई यो गिजा चिलाएको बेलामा सकेसम्म दुधहरू खुवाइरहनु भन्दो रहेछन् होइन। अनि दुधहरू खुवाइरहनु, अनि गिजाहरू मसाज गरिदिनु हातले अलिअलि भन्ने हाम्रो डक्टरहरूले भन्नुहुँदो रहेछ होइन। त्यसपछि गएर अनि मम्मीहरूको फेरि अर्कै हुन्छ। त्यही भएर हजुरहरूले के के गरिरहनुहुन्छ आफ्नो बेबीको दाँत आएको बेलामा चाहिँ मलाई भनिदिनु होला। गाइस, पोखरामा पनि कति गर्मी हो नि त, मेरो छोरोको यहाँ पसिना हेर्नु, यस्तरी पसिना आएको छ। ऊ चाहिँ मस्त सुतेको छ, यहाँ देख्न सक्नुहुन्छ। ऊ घरिघरि निदाएर जसो भइरहेको छ अनि सुतिरहेको छ। अनि उसलाई गाह्रो भएर पनि होला, रातभरि सुत्दैन, जिज्जिन्छ, रुन्छ, काहीँ मात्र खोजिरहेको छ क्या उसले चाहिँ। बल्ल बल्ल अहिले चाहिँ सुतेको छ, दिउँसो चाहिँ खेल्छ। उसलाई गर्मी पनि भएको रहेछ। म चाहिँ नुहाइधुवाइ गरेर कपाल पनि जुरो मात्रै पारेर बसिरहेको छु। सब के के गर्छ हजुरहरूलाई देखाउँछु। बाहिर चाहिँ गर्मी न गर्मी छ, देख्न सक्नुहुन्छ है कस्तो गर्मी छ भनेर। बाहिर चाहिँ उहाँ चाहिँ सुताइ हेर्नु न, घरि यता घरि उता फर्केर सुत्नुहुन्छ। मेरो बाबुको हरकत, उसलाई चाहिँ काखमा लिएर सुतायो भने चाहिँ सुत्ने रे। अनि भर्खरै भुइँमा राखेर अनि म चाहिँ अब यसलाई सुताएर भ्लग स्लग गर्छु, यताउति कपाल सपाल पुस्छु भनेको त्यसले। उहाँ त उठ्नुभयो, उहाँको हेर्नु यो गर्मीको कपाल चाहिँ कस्तो नराम्रो छ, अगाडिको चाहिँ कस्तो राम्रो छ क्या। ओ मिस्टर बिन, ओ जेन जेन, ए अगायो भर्खरै बुबु खाएको थियो नि त, त्यही भएर नि होला। मलाई चाहिँ कस्तो के रन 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 पारेर तातो भयो शरीरहरू यत्तिकै है, ज्वरो आउला जस्तो भयो, अनन अनन पारेर के भएको पनि थाहा छैन है। यति गाह्रो बनाएको छ भन्ने कुरा त के भन्छ त, साध्य नै छैन कि रन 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 बनाएर। अनि बेबीलाई चाहिँ सुताएर अब यताउति गर्नु पऱ्यो, कपालले पुस्नु पऱ्यो भनेको त ल ऊ त उठेर यसरी खेल्न थाल्नु भएको छ। ल हेर्नु, उहाँ त कतिजनाले सोध्नु भएको थियो बेबी फर्किनुहुन्छ कि नै, फर्किनुहुन्छ कि नै भनेर। उहाँ चाहिँ फर्केर मजाले खेल्नुहुन्छ, देख्न सक्नुहुन्छ उहाँको पारा बकुन्टेको। उहाँ बोतलसँग खेलिरहेको छ क्या, उसलाई चाहिँ एउटा खेल्ने कुरा दिएपछि मस्त खेल्छ, टेन्सन चाहिँ छैन। अनि आजभोलि चाहिँ मैले मेरो बेबीलाई त फ्रुटभित्र हालेर निप्पलमा हालेर खुवाउने गरेको छु, यस्तो मजाले खान्छ। गाइस, अरू त छोडिदिनु न, मैले लिटोधरि बेबीलाई त्यो फ्रुटको निप्पलमा हालेर दिन्छु, उसले मजाले खान्छ। अनि 2-3 चम्चा तातो पानी खुवाइदिन्छु, उमालेको पानी चिसो बनाएर अनि पानी खान्छ, टन्न भएर खेल्छ। अनि एकछिनपछि बुबु खाएर फेरि निदाउँछ। अनि राति भएपछि चाहिँ अहिले चाहिँ आजभोलि चाहिँ 1-2 दिन भयो झिझेको छ, नभए चाहिँ ऊ मस्त सुत्छ क्या। के के गर्छ लौ न, के भएछ त्यहाँ? यहाँ भएकोले के भएको सानो? भर्खरै त उफ्रिँदाखेरि होला होइन? जाने यहाँ के भएको यस्तो निदाना?
अहिले मान्छेको यस्तो क्युटी पाएको इच्छाले नङ भाँच्दैन गाइजहरू, यस्तो घिनलाग्दो भयो, काट्नुपर्ने भयो। अब चारवटा औँला त म त के फाल्ने है। छाने यो को भएको यहाँ? आमामामामामामा, कसले कुट्यो मेरो सानोलाई? उसलाई मतलब छैन, उसलाई त त्यहीँ आलु पलिछ मेरो। ओइ के भयो सानो? पुर्लुक्क हेर्छ बिचरा निदाना, कस्तो चोट लाग्यो। के भयो सानो? यहाँनिर यहाँ दुखी छैन? उसलाई मतलब छैन, उसलाई यो बोतल चाहियो। ल अरे च्याउ, यति सानो हात छ बिचरा। ल ल ल, हेर कसरी बसिछन्। ल बोतलसँगै खेल्न मन लाग्न सक्छ। ल खेल्नुहोस्, लाउनुहोस् हजुरको बोतल। निदाना त के ठोकाएछ गाइज, म यता भ्लग गर्दै थिएँ, उहाँजीले चाहिँ निदाना यसरी ठोकाउनु भएछ। के गर्दा यो निदानमा मस्त खेलिरहेको छ हेर्दा। सो गाइज, यहाँ हेर्नु, मेरो बेबीले निदाना ठोकाएर कोट्लो बनाउनु भएको छ निदान। ल हेर्नुहोस्, उहाँको निदान लाटा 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 बुल भएर चाहिँ कहाँ ठोकायो भन्ने थाहा पाउनु सकिनँ कि मैले अन्त। ल ल ल ल ल ल, अब अलि सुलु भए पनि त हुन सक्छ। बुले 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 बुले, कस्तो माया लाउँछ कि सानो सानो कुरामा नि यस्तो बच्चाहरूको चाहिँ है। अनि मैले चाहिँ मेरो बेबीलाई दाँत आएदेखि नै भनौँ है, मैले चाहिँ उसको दाँत आउन लागेको चाहिँ हिजो गाडीमा आउँदा देखेको क्या, पोखरा आउने बेलामा। अनि उसको लागि भनेर यो लिएर आइदिएँ। देख्न सक्नुहुन्छ यो निप्पल भन्ने होइन। अनि योबाट नै मेरो बेबी लिन्छ, आफैले समात्छ हेर्नु है। खोल्न फेरि यति गाह्रो छ नि गाइज, तपाईँहरूलाई देखाइदिन्छ। यसले यस्तो गरेर नि खान्छ यार। अझै रहेछ बेबी, यो सफा गरेको थिएँ मम्मीले, अझै बनाना अलिअलि बनाना रहेछ कि सानो यहाँनिर। तपाईँलाई देखाइदिन्छु। यो चाहिँ उसले यसमा चाहिँ के भन्छ अरे, केरा हालेर खायो हिजो। अनि के खाएको अरे बेबु? लिटो पनि खाएको अलिअलि। लिटो चाहिँ मैले हिजो एक चम्चा बनाइदिएँ, एक चम्चा बनाएको थिएँ, तर धेरै हुँदो रहेछ एक चम्चा। सो म चाहिँ आजबाट चाहिँ आधा चम्चा मात्र बनाइदिन्छु। अनि यसमा हालेर मैले मेरो बेबीलाई लिटोमा केरा मिसाएर अनि म्यास गरेर कति भन्दा 2 चम्चा खुवाइदिएको थिएँ क्या योमा। ल हेर्नु कस्तो गर्छ, तपाईँहरूलाई पनि देखाइदिन्छु। उसले त्यो क्यामेरा छ, क्यामेरा छोडिदेऊ न एकछिन। ल ल ल ल, यस्तो रिस उठेको उसलाई कम त रिस उठ्छ फेरि। कस्तो लजाएको मेरो बेबी त, यस्तो लजाउने बेबी त होइन त। ल ल ल ल ल ल ल ल, के पनि छैन सानो, के खान्छ त यसमा हालेर त बनाना? केरा फेरि एकदम महँगो छ नि त। ल ल ल ल ल, अब ल हेर्नु, यसरी झम्टिनुहुन्छ उहाँले चाहिँ, यसरी झम्टेर ल खाइदेऊ खाइदेऊ, ल ल ल ल। कसको बेबीले यसरी समातेर खान्छ? मेरो बेबीले चाहिँ निप्पलवाला पानी हजुरहरूलाई थाहा नै छ नि त, दुध खाने जुन फर्मुला मिल्कहरू खुवाउने मम्मीहरूले युज गर्नुहुन्छ नि, हो त्यस्तो पनि मैले मेरो बेबीलाई ल्याइदिएको थिएँ क्या पहिला नै। अब चाहिन सक्छ, जति बेला जे पनि हुनसक्छ भनेर चाहिँ लिएर आएको थिएँ। अनि उसले त्यो पनि त्यसमा पनि मजाले पानी खान्छ उसलाई यति बेला यो गिजाहरू चिलाएको भएर होला, जे देख्यो त्यही च्याप्न खोज्छ, जे देख्यो त्यही खान खोज्छ है। ल हेर्नु त केही छैन, उसलाई आहा कि भन्ने फिल चाहिँ भएको छ, बट त्यहाँ केही छ त छैन नि। हजुरहरूले चाहिँ आफ्नो बेबीहरूलाई के के गर्नुभएको छ मलाई प्लिज भनिदिनु। मैले सुरुमा नै भनिसकेको छु र अहिले पनि भन्छु। र म चाहिँ आज खासमा के भन्न आएको भन्दा, सो एकदमै एक्साइटेड। बेबी बेबी खुसी भइदियो, गइदियो, ए गइदियो यहाँ। लौ त फ्यालिदिएको, भाँडै फालिदिएको, रिस उठ्छ ल। उसले त भाँडै फ्याँको, कस्तो नि निधार रातापुर बनाउनु भएछ भने चाहिँ उहाँले चाहिँ भाँडै फालिदिनु भयो गाइज। उहाँ देख्न सक्नुहुन्छ उहाँ नटी बेबीलाई, उहाँ नटी बेबीलाई। सो म चाहिँ आज के भन्न आएको थिएँ भनेर चाहिँ, अनि धेरैजनाले चाहिँ सोधिरहनु भएको थियो, भूषण दादा ल्याङ्ग्वेज पढ्नु भएको हो, ल्याङ्ग्वेज पढ्नु भएको भनेर। बट होइन, दादाले त पढ्नु भएको होइन, दादाले चाहिँ पढ्नु भएको होइन, तर मैले चाहिँ जोइन गर्न खोजेको है। अनि जोइन चाहिँ के गरौँ के गरौँ भइरहेको थियो, कुनमा गरौँ, कहाँ गरौँ, कुनमा सजिलो हुन्छ पनि भइरहेको थियो मलाई। तर यो बेबीको माया पनि लाग्छ, यसलाई सोच्यो भने त कहीँ पनि जोइन गर्न मन पनि लाग्दैन, केही गर्न पनि मन लाग्दैन मलाई। तर पनि म चाहिँ हजुरलाई थाहा नै छ, मैले ब्याचलर पढ्दा पढ्दै बिचबाट बेबी पेटमा आएपछि चाहिँ मैले फर्स्ट इयर सेकेन्ड इयरको इक्जाम, ए फर्स्ट इयरको हो कि सेकेन्ड इयरको हो रे, ए सेकेन्ड इयरको इक्जाम दिन्छु भन्दाखेरि चाहिँ मेरो सासू मम्मीको, दार्जिलिङमा सासू मम्मीको डेथ भएको भएर हामीले त्यहाँ गएर क्रिया गरेको थियौँ। त्यो भएर मैले त्यति बेला दिन पाइनँ। त्यसपछि गएर यहाँ आएपछि अब दिनु पर्ला भनेर काठमाडौँ गएको थिएँ। काठमाडौँ गएपछि चाहिँ अब दिनु पर्ला भन्दा बेबी आउनुभयो पेटमा, सानो भुङ्गुली आउनुभयो, सानो मान्छे आउनुभयो। अनि त्यसपछि गएर मेरो भयो डामाडोल पलाइ जति खल्लास खुल्लास खल्लास खुल्लास के के भयो भयो। छ्याबै छ्याबै गर्दै सानो ल एकचोटि एकचोटि ल छ्याबै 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 छ्याबै। कति मजाले टेक्छ। ल ल ल ल ल यो खुसीमा यस्तो खुसी हुन्छ बेबी चाहिँ आफ्नो। ल ल ल मोबाइल चाहियो अब के त्यहाँ झम्टिन खोज्यो। ल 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 गइहाल गइहाल गइहाल। यहाँनिर आएको छ क्या उसको चाहिँ, यहाँनिर देखेको छ सानो भिडियोमा त देखिँदै देखिन्न है, तर पुकुम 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 फर्स्ट आउँदैछ मेरो भन्छ। यस्तो मचिन्छ गाइज, बस्नै खोज्दैन काखामा चाहिँ। अनि अब त्यहाँ एक्लै छोड्यो भने त लड्छ रुन्छ भनेर चाहिँ मैले यसरी दिएको उसलाई चाहिँ। अनि मैले के भन्नु लागेको भने मैले चाहिँ ल्याङ्ग्वेज क्लास जोइन गरेको छु। अब के ल्याङ्ग्वेज सोच्नुहोस् त, सोच्नुहोस्, हजुरहरूले पनि सोच्नु, अब मैले पनि भन्छु है हजुरहरूलाई मैले चाहिँ के ल्याङ्ग्वेज जोइन गर्दैछु भनेर चाहिँ। म चाहिँ भोलि सन्डेबाट चाहिँ म क्लास जोइन गर्छु होला। I think Sunday त ओपन हुँदैन होला, मन्डेबाट होला, मन्डेबाट चाहिँ जोइन गर्छु होला। मैले चाहिँ के सोचिरहेको छु भने अब सधैँ यहीँ बसेर पनि हुँदैन, नेपालमा बसेर पनि मैले अब जति नै राम्रो गर्छु भने जति नै कमाए पनि मलाई लाग्छ नेपालको पैसाले पुग्दैन। एक त अब त झन् फ्यामिलीहरू बढिरहेको छ होइन, अब यो बेबीलाई पनि हुर्काउन पऱ्यो, यसले पनि खान थालेको छ, उसको प्याम्पर्स भन्यो, डिटो भन्यो, अब केही दिनपछि स्यारल्याक्स भनिन्छ, दिनदिनै नयाँ नयाँ फ्रुटहरू खाइरहेको हुन्छ उसले, फ्रुटहरू भन्यो उसको लागि होइन, उसलाई चाहिने सामानहरू हुन्छ। बिस्तारै बिस्तारै 1-2 वर्षपछि स्कुल पढ्ने बेला हुन्छ होइन, उसलाई पनि त स्कुल पढ्नु पऱ्यो, पढाउनु पऱ्यो। हाम्रो कर्तव्य भनेको नै यही हो, यही सानोलाई स्कुल पढाउने हो। त्यो भएपछि गर्दा त अनि तपाईँको यता भन्ने खर्च उता भन्ने गर्दा मलाई लाग्छ कि नेपालको खर्चले पुग्दैन पनि। र एउटा कुरा चाहिँ हामीले ब्याक साइडमा पनि जब त गरिरहेको छौँ, तर त्यो जबले पनि मलाई पुग्छ जस्तो लाग्दैन। त्यो कारणले गर्दा चाहिँ सानोभन्दा पनि मैले चाहिँ ल्याङ्ग्वेज पढेर बाहिर जाने भन्ने सोचेको छु। अब ल्याङ्ग्वेजको कुरा गरौँ भन्दा म जोइन भइसकेको हो। म चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्ने भनेर जोइन भएको छु, तर वर्किङमा। अनि म एकदम दोधारमा परिरहेको छु, पैसा तिरिसकेको छैन। किन भन्दा यो सानो मान्छेलाई पनि हेर्नुपर्ने हुन्छ, यसको पनि मुया लाउँछ मुया लाउँछ। त्यही भएर के अनि सानोले चाहिँ के भन्नुभएको छ भने सुरुमा म जान्छु बाहिर, तर जापान होइन अरू नै कुनै ठाउँ गएँ भने जाम्ला, जान्छु। अनि त्यसपछि गएर तिमी चाहिँ ल्याङ्ग्वेज पढ्दै गर, तर बाबुलाई पनि हेर्नु पऱ्यो, यो अलिकति ठुलो हुनु पऱ्यो। किन भन्दा यसलाई चाहिँ मैले कसैको पनि भरमा छोड्न सक्दिनँ। अब किन भन्दा उसको मामा घरमा पनि अलरेडी इच्छा छ, एलेक्स छ होइन, अनि उनीहरूलाई पनि हेर्नु पऱ्यो, उनीहरूलाई पनि हुर्काउन पऱ्यो। अनि त्यसपछि गएर एउटै मान्छेलाई मात्र टाइम दिन सक्नु हुँदैन मम्मीले पनि, अनि यसलाई त झन् अब सक्दै सक्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। यस्तो आमाको मन हो, जति नै भए पनि आफ्नो आफ्नो सन्तान सधैँ प्यारो हुन्छ भने जस्तो म चाहिँ यसलाई छोड्न नसक्ने नै हो। त्यही भएर चाहिँ मैले चाहिँ अब के भन्छ अरे सँगै यसलाई लैजान मिल्छ कि नै सबै बुझेर गर्दाखेरि चाहिँ के भन्नुभएको थियो भने वर्किङमा पढ्नु, वर्किङमा पढिसकेपछि अनि तपाईँ उनीहरूको केही महिनापछि तपाईँले डिपेन्डेन्टमा भनौँ, महिनाभन्दा पनि वर्षपछि चाहिँ डिपेन्डेन्टमा तपाईँको हस्बेन्डलाई छोरालाई तान्न मिल्छ भन्नुभएको थियो। त्यति बेरसम्म त यसलाई कसरी राख्ने भन्ने सोचेको छु। किन भन्दा मैले चाहिँ अलिकति स्टडीमा चाहिँ अलिकति बढी फोकस गरेर गर्न सक्छु, मेरो सानोले चाहिँ अलिकति सक्नुहुन्न। किन भन्दा उहाँलाई धेरै कुराको प्रेसर हुन्छ। एउटा एक त प्रेसर भनेको यसलाई कसरी कति कस्तो बनाउने, हामीले कति कति राम्रो कसरी बनाउने भन्ने सोचमा परिन्छ होइन। एक त बच्चालाई बाउ भएपछि कमाउनै पऱ्यो, कमाएर अनि यसलाई पनि हुर्काउनै पऱ्यो। सो त्यो कारणले गर्दा चाहिँ सानोलाई गाह्रो हुन्छ भनेर म चाहिँ जोइन भएको छु ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज। अब हेरौँ कस्तो हुन्छ। तर पनि म एकदमै धेरै दोधारमा छु, के गर्ने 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 भएको छु। अब यस्तो वर्किङ भिसा पढिसकेपछि तपाईँको लगभग एक वर्षमै पनि भिसा आउँछ भन्ने छैन, 2 वर्ष लाग्न पनि सक्छ मेरो हिसाबमा चाहिँ है। स्टुडेन्ट भिसा हो भने चाहिँ तपाईँको एक वर्षमा नै आउँछ। किन भन्दा स्टुडेन्ट त अब उहाँ गएर पनि पढ्ने नै हो नि त। त्यो कारणले गर्दा चाहिँ स्टुडेन्टमा चाहिँ एकदमै बेस्ट हुन्छ, किनकि उहाँ गएर नि पढ्नु नै पर्छ। त्यो भएर यहाँ पनि पढेर गएको हुन्छ। तर पुरा ल्याङ्ग्वेज त घोक्नु पर्दैन, पुरा ल्याङ्ग्वेज पढेर जान पर्दैन। तर जापानिज ल्याङ्ग्वेजको चाहिँ अब वर्किङमा गइसकेपछि त फुल पढेर जानु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ म एकदमै कन्फ्युजनमा छु। अनि मेरो माझ दिदी चाहिँ लगभग लगभग जापानिज ल्याङ्ग्वेज पढेको 3 वर्ष हो कि लगभग 2-3 वर्षमा जानुभएको थियो कि वर्किङमा चाहिँ। अनि म पनि अब त्यस्तै सोचिरहेको छु, लगभग 2-3 वर्ष लगाएर राम्ररी फुल कोर्स गरेर फुल राम्ररी जानेर नै जान्छु होला। त्यति बेरसम्म मेरो बेबी पनि अलिकति पढ्ने बेला भइसक्छ, ऊ पनि I think nursery हुन्छ कि बेबी क्लासमा हुन्छ होला। आवे आवे अब यदि सक्सेस भयो भने चाहिँ है। अनि अब भन्नु होला त दुबई छ, कतार छ, अरू अरू ठाउँ पनि छ, त्यता जाउँ न भन्नु होला हो। तर म चाहिँ त्यता नजाने, किन भन्दा सकेसम्म ल्याङ्ग्वेज पढेर गएपछि डिपेन्डेन्टमा तान्न नि पाइयो, पछि गएर सेटल हुन पाइयो, धेरै नै कुरा सोचिन्छ नि त। त्यही भएर मैले धेरै नै कुरा सोचेको भएर चाहिँ त्यो सोचिरहेको छु। हजुरहरूले मलाई एकचोटि सजेसन दिनु होला। अनि को को हुनुहुन्छ बाहिरबाट मेरो भ्लग हेर्ने, उहाँहरूले पनि भनिदिनु होला कता जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ। किनकि मैले चाहिँ सकेसम्म चाहिँ म जापानिजमै गर्छु भन्ने सोचिरहेको छु। कोरियन त सक्दिनँ गाइस, हात जोड्छु तर म सक्दिनँ सक्दिनँ सक्दिनँ। सो त्यो कारणले गर्दा हेर्नु न ऊ कति खुसी भएको छ क्या। सानो सानो ल ल ल ल ल, कस्तो कस्तो जे दिएको त्यही टोक्न मन लाग्छ बाबा। ल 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 ल, जे दिएको त्यही टोक्न मन लाग्ने, कस्तो नराम्रो हेबिट बाबा। बल्ले बल्ले गर्दा बल्ले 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 त्यो छिन आफ्नो हेर्नु अझै सन्चो नभएको यसको निधारको रातो चाहिँ त्यो यहाँनिर भकुन्डो भकुन्डो जस्तो देखेको छ नि त। जे देख्यो त्यही मुखमा हाल्छ, जे देख्यो त्यही मुखमा हाल्छ है। अनि जे चिज पनि सफा नगरिकन राख्यो भने त तनावै हुन्छ भने अहिले त घरमा त। ल ल ल ल हेर्नु है, यो पनि मुखमै हाल्छ कि उसले। ल ल भयो त। अब यसरी मुखमा हाल्नुहुन्छ उहाँले। उहाँको जस्तो हेबिट को कसको छ, को कसको बच्चाहरूको छ, मलाई चाहिँ कमेन्ट डाउन गर्नु होला। र मैले भनेको क्वेसनको पनि सबैजनाले एन्सर दिनु होला। के रिजन अब जानै पर्ने हुन्छ एक न एक दिन त। जसै पनि मलाई चाहिँ के लाग्छ भने बच्चा नै भइसकेपछि आफ्नो फ्युचर बनाउन नसक्ने होइन, बच्चाले कुनै पनि रोकथाम गर्छ जस्तो लाग्दैन होला। बच्चा पेटमा आएपछि 9 महिना र बच्चा भइसकेपछिको 1 वर्ष गरेर 19, 1 वर्ष गरेर लगभग 2 वर्ष नै भनौँ न, 12 र 9 गरेर 10 11 भनेपछि लगभग 2 वर्ष नै, दुई 12 12 13 14 15 16 17 18 19, 17 महिना, 17 अथवा 2 वर्षै ल लगभग ल न 2 वर्षै भनौँ र 2 वर्ष तपाईँलाई गाह्रो होला अरे, तपाईँको बडी चेन्ज भएको हुन्छ, बडी घटाउनु मन लाग्ला अरे, नघट्ला अरे, हरेक कुराहरू हार्मोनल चेन्ज भएको हुन्छ, धेरै कुराहरूले टेन्सन प्रेसर पनि भएको हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर बच्चाले गर्दा कहिले पनि कसैलाई पनि मलाई लाग्छ रोकथाम गरेको हुन्न। यदि त आँट भगवान्, त आँट म पुऱ्याउँछु भन्ने भगवान् हुनुहुन्छ अरे क्या। त्यही भएर हामीले चाहिँ आँट्नुपर्छ, यसकै लागि भनेर त हो नि होइन, हामीले यति दुःख गरिरहेको, यति स्ट्रगल गरेको, नभए त हामीलाई पनि त महिनाको 20-30 हजार कमाइ पुग्थ्यो होला। तर यसको लागि भए पनि हामी त महिनामा केही नभए पनि अब त टार्गेट त राख्न पऱ्यो नि त, एउटा माइन्डमा सेटअप पछि गएर यसको व्रतबन्ध चाहिँ हामीले आफ्नै घर बनाएर गर्न सकौँ। किनभने अब यसले भोलि पर्सि हजुरबा खोज्ला, हजुरआमा खोज्ला, तर यसले त्यसरी माया त पाउँदैन, मलाई थाहा छ। मामा घरको त पाउला, तर घरबाट पाउने आशा चाहिँ छैन। किन भन्दा चाहिँ अब त्यस्तो भइसकेपछि मलाई चाहिँ के लाग्छ भने मलाई यो बाउ बाजेको जग्गाहरू पाउँछन् छोरा बुवाहरूले भन्ने त्यस्तो टाइपको छ नि, त्यस्तो मलाई चाहिँदैन। मलाई मेरै दमबाट, मेरै बुढाले कमाएको पैसाबाट, मैले र मेरो बुढाले मिलेर सेभिङ गरेको पैसा, हामीले सकेसम्मको गरेको, जोगाउन खोजेको, हामीले सकेसम्म गरेको मिहिनेतले एक न एक दिन चाहिँ घर बनाएर मेरो छोराको व्रतबन्ध चाहिँ मलाई त्यहीँ गर्ने रहर छ। घर नबनिन्जेल चाहिँ मलाई यसको के भन्छ त्यो व्रतबन्ध चाहिँ गराउन मन छैन क्या। किन भन्दा मलाई चाहिँ एउटा ड्रिमै छ, भोलि पर्सि यसले यो सानो मान्छेले बुहारी भित्राउँदाखेरि यसलाई केही पनि दुःख नहोस्। तर यसलाई दुःख के हो त मैले के अरे चिनाउनै पर्छ। किन भन्दा सुखमा सुख धेरै सुखमा पनि बच्चालाई हुर्काउन हुँदैन हामीले होइन, दुःख पनि चिनाउनुपर्छ। किनभने हामीले जस्तो दुःख त यिनीहरूले गर्दा नै गर्दैनन् है, अहिलेको बच्चाहरू हामीले जस्तो दुःख नै पाउँदैनन्। तर पनि कतिपय मेरै एजको हुनुहुन्छ, कतिजना खुसी हुनुहुन्छ, कतिजना फ्रिडम लाइफबाट हिँड्नुभएको छ, उहाँहरूले अहिलेसम्म दुःख बुझ्नु भएको छैन। कतिपय मेरै एजको हुनुहुन्छ, उहाँहरूले कति दुःख बुझ्नु भएको छ। किनभने कसैको प्यारेन्ट्स गतिलो पर्नु हुँदैन, कसैको फ्यामिलीमा धेरै टर्चर भएको हुन्छ, कसैको के भएको हुन्छ, त्यो कारण सबैजनाको फरक फरक हुन्छ। तर मलाई चाहिँ यसको भविष्यको लागि भए पनि टाढै पैसा पनि ल छ्याप्पै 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 छ्याप्पै। हेर्नु कति खुसी हुन्छ। अनि यसको लागि भए पनि हामीले यो कदम उठाउनै पर्छ, किनभने के थाहा, मैले 2 वर्ष मिहिनेत गरेर बाई मिस्टेकले, बाई चान्स भनौँ, मिस्टेक होइन, बाई चान्सले मेरो भिसा लाग्यो। भिसा लागेर म जापान गएँ अरे। गएको केही वर्षपछि मैले मेरो छोरालाई, मेरो बुढालाई टार्न पाएँ भन्दा सबभन्दा त्यहाँ गएर सेटल हुन पाएँ र मैले पोखरामा अथवा पोखरामा होइन कि कुनै पनि ठाउँमा, चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो कुनै चितवन होस्, चाहे त्यो धादिङै होस्, चाहे त्यो बुटोल नै किन नहोस्, कुनै ठाउँमा एउटा घर बनाएर पक्का है, ल यो चाहिँ मेरो जग्गा हो र जग्गा मात्रै किनेर राख्न पाएँ नि, घर भन्ने चाहिँ त बिस्तारै बनाइन्छ नि त। सो त्यही भएर यो चाहिँ मेरो जग्गा हो है भनेर भन्न पाउने र मेरो छोरालाई सुखले पढाउन पाउने र दुःख के हो भने त मैले यसलाई बुझाइ नै हाल्छु, यसलाई मैले मताउँदिनँ। यसलाई संस्कार के हो, मान्छेसँग कसरी बोल्नुपर्छ, को मान्छे कति बेला चाहिन्छ, यो मान्छे कस्तो हो भनेर सबै मैले यसलाई सिकाउन पाऊँ। मेरो सबैभन्दा ठुलो रहर नै छ कि यो बच्चाको चाहनाहरू चाहिँ मैले चाहनाहरू चाहिँ पुरा गर्न पाऊँ, तर मताएर होइन कि उसलाई चाहिँ दुःख पनि के हो भनेर सबै बुझाउनु छ मलाई चाहिँ। अनि मलाई एकदमै खुसी लाग्छ कि यो आएकोदेखिबाट मेरो लाइफमा आएको चेन्जेसहरू होला, मेरो बडी चेन्ज भयो होला, म अलिकति मोटाएँ होला, म अलिकति नराम्री भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यसले गर्दा पाएको खुसी, यसले गर्दा पाएको हरेक चिजहरू चाहिँ मेरो लागि एकदमै धेरै महत्त्वपूर्ण छ। अनि हजुरहरू कतिजना हुनुहुन्छ आफ्नो बेबी भएकोदेखिबाट एकदमै धेरै खुसी, बेबीले गर्दा हरेक कुरा चेन्ज भएको घरमा र बेबीले गर्दा बुढाको अझ बढी माया पाएको को को हुनुहुन्छ? म चाहिँ एकदमै छु, म त्यो भएर आफूलाई एकदमै लक्की नै ठान्छु। सो गाइज, आजको भ्लग चाहिँ बाहिरी भन्दा पनि मेरो केही पर्सनल कुराहरू र मैले अब के डिसिजन लिएँ भनेर चाहिँ मैले हजुरहरूलाई पनि भनेँ र हजुरहरूले पनि मलाई सजेसन दिनु होला के गर्दा ठिक हुन्छ। अब बाहिर जाँदैछु। ओ my God baby, यस्तो गर्दा न बेबी, यस्तो गरिदेऊ न, ऊ ल ल, यसो गर्दा। ओ my God, wow, म त बाहिर जाँदैछु। कहाँ भन्दा जापान, तर कहिले भन्दा 2-3 वर्षपछि। किन भन्दा जस्ट अहिले चाहिँ म जोइन गर्दैछु स्टडी। अब स्टडी जोइन गरिसकेपछि चाहिँ नाम निस्केपछि त हजुरहरू थाहा पाइ नै हाल्नुहुन्छ। I hope निस्कोस्, अनि हजुरहरूले पनि मलाई सजेसन दिनु होला। र आजको लागि चाहिँ यति भन्दैमा बिदा लिन चाहन्छु। हस् त, नमस्ते। ल बाई बाई गरिदिनु। Bye bye everyone. जय नेपाल, जय नेपाल, जय नेपाल। कति खुसी भएको हेर्नु न।